ल
अहिले चाहिँ अलि यहाँ माथि आएको छौँ, यहाँबाट चाहिँ तल गाउँ यस्तो बवाल देखिने रहेछ हेर्नु त, यस्तो दामी देखिने रहेछ नि गाइज हेर्नु त।
यसलाई तपाईँले तल गएर पम्पबाट हावा हाले पनि एकछिन पनि टिक्दैन।
नमस्ते everyone, welcome back to my channel. I hope you all guys are fine. म पनि एकदमै ठिकठाक छु गाइज। अनि आज चाहिँ म हजुरहरूलाई कौडे लेकमा लानेवाला छु होइन। पक्कै पनि हजुरहरूले कौडे लेकको बारेमा त सुनिसक्नु भएको छ होला र जाडो महिनाको होइन कति राम्रो राम्रो भिडियोहरू कतिजनाले राख्नुहुन्थ्यो टिकटकमा होइन, मैले पनि हेरेको थिएँ। भनेपछि पक्कै पनि हजुरहरूले पनि हेरिसक्नु भएको छ होला। त्यही ठाउँमा आज चाहिँ म हजुरहरूलाई लग्नेवाला छु। सो जाम है त गाइज। घाम कस्तो टलक्कै टल्किरहेछ होइन गाइज। यहाँ यस्तो गर्मी छ, ओ छाता ओढेर हिँड्नु भएको छ त्यहाँ सिस्टरहरूले त झन्। यहाँ यस्तो छ भनेपछि बुटोलतिर तराईतिर कस्तो होला गाइज है, बसिसक्नुहुन्न हो त्यतातिर त। मलाई जानै मन लाग्दैन गर्मी लागेपछि गाइज। बास्टारी है, बास्टारी जान मिल्छ नि। ए म त अर्कै देखेको गाइज। ल यताबाट हामी लेफ्टतिर लागेर जान्छौँ होइन। अब यो बाटो त यस्तै हो कि गाइज होइन, अस्ति नै आउँदा पनि यस्तै धुलै धुलै थियो, अहिले आउँदा पनि धुलै धुलै छ होइन। अहिले त हावाहुरी धुलो सब थोक एकैचोटि।
हावाहुरी डढेलो के के
ए अँ हिजो उता उसमा डढेल लागेछ नि बतासे त्यो च्यान डाँडामा हावा लाग्छ कि अहिले पनि कस्तो उडाउला चाहिँ।
बतास डाँडामा। पुरै पात खसेछ हेर्नु।
कस्तो राम्रो देखिएछ बाटो पातले गर्दाखेरि। सो गाइज हामी चाहिँ तिनाउ खोला पुलमा आइयो है। के गरे यो गाउँ, यो ठाउँको नाम अम्ल्यान।
अम्ल्यान
खालि बिर्सिन्छु गाइज अम्ल्यान भन्न। ओहो यहाँ त के हो, धान ऊ भइसकेछ क्या हो? गहुँ हो कि धान हो कि के हो यो? गहुँ हो यो? ओ my God guys, हावाले त उडाइदिन्छ क्या मलाई त। ओहो यो दाइ त कस्तो बिचमा हिँड्नुभएको,
होला न।
कस्तो कुल हो आमामा, कस्तो सुनसान भयो जस्तो मान्छु है गाइज मैले त। यता मैले मानेको मात्रै हो कि कसो हो गाइज? अस्ति नै गाइज सुरुचोटि म यता आउँदाखेरि छ नि यस्तो मजा आएको थियो कि मलाई यतातिर। अहिले पनि मजा आइरहेछ, मजा आएको छैन भन्न खोजेको त होइन। सो गाइज हामी चाहिँ यहाँनिर आएको छौँ होइन, यो खरे हो। अनि ऊ यहाँबाट यता बाटो देख्न सक्नुहुन्छ राइटतिर, हामी चाहिँ त्यताबाट जाने है गाइज। अब लाग्यौँ है त यतातिर हामी। ढलाइ गरेको बाटो देख्न सक्नुहुन्छ यहाँनिर, यत्रो ठुलो ब्रेकर पनि देख्न सक्नुहुन्छ। ल यतातिर पनि म नयाँ छु है, सो म एकदमै खुसी छु। ल हेर्नुहोस् यतातिर कस्तो मजाको रहेछ यता, झन् छुट्टै एकदम छुट्टै गाउँतिरको भाइब दिने खालको ठाउँ रहेछ यहाँ चाहिँ। ओहो ल है ल गाइजहरू हेर्नु त कस्तो राम्रो छ ठाउँ।
माथि माथि
ओए खाल्डो पनि रहेछ गाइज त्यहाँ त,
के लिएर जानुपर्ने हो क्या?
लगाउँ न त।
पानी सानी यताउता माथि चाउचाउ यताउता
अँ राख्नुपर्छ किनभने अहिले एकदमै गर्मी बढिरहेछ गाइज होइन। ओहो नि यस्तो झुकाउने ब्रेकरहरू आइरहेछ नि गाइज, के भनौँ र मैले। ओहो बाटो त कच्ची रहेछ गाइज, अब मजा आउला जस्तो छ अब चाहिँ
यो बाटोहरू टक्क टक्कै। यहाँ चाहिँ भलिबल कोर्ट रहेछ। अफरोड छ, अफरोड दोस्तै।
हो। मजाले जाऊँ होइन।
कति बज्यो अहिले? हामी साढे कति बज्यो? 12 बजी हुन्छ नि क्या।
पसल त देखेन त मैले त, पसल
पसल त्यहाँ छैन यहाँ क्या, कता कता खोज्ने पसल? म माथि पाइन्छ कि?
माथि पसलहरू छैन कि भनेर यसो त्यहाँ बुझ्नलाई रोकेको थियौँ होइन। पसलहरू चाहिँ छ अरे माथि। हुन त अब त्यत्रो थुप्रै जान छ नि त बाटो अझै, अनि त्यत्रो पसल नआउने भन्ने त कुरै भएन। तर बाटो चाहिँ एकदम पत्रु छ जस्तो छ गाइज। ओहो नि कसरी जाने हो, दिमाग खराब भयो मेरो आज।
गइन्छ गइन्छ, एक्लै भए तनाव हो, केटा छ
एक्लै भयो तनाव भएन, एक्लै राइड गर्न पाए पो मजा आउँछ।
मजा आउँछ।
लास्टै गर्मी बढिरहेको गाइज। ओहो नि दिउँसोमा घाममा त बस्नै सकिन्न फेरि नि, अब दिउँसोमा घाममा बस्न सकिन्न गाइज, अनि भित्र बस्दाखेरि जाडै हुन्छ फेरि। कमेडीवाला गर्मी हुन्छ क्या यतातिर फेरि।
हेर्नु त अगाडि
ल यहाँ पनि रहेछ त रमाइलो। ल त्यही अलिकति बस्ती नै छैन कि जस्तो उयो।
एक्लो बर भन्छ क्या, एक्लो बर यो ठाउँलाई एक्लो बर भन्छ कि।
ए
हामी चाहिँ यताबाट हो कि खास पसल चाहिँ यता छ क्या।
ए अँ ए हामी चाहिँ अहिले ल एक्लो बरमा आयौँ।
अनि
यो बर हो र?
होइन यो त बर त।
अब यहाँ भन्नाले यहाँ के भन्नु नाम अब के भन्छ एक्लै यतातिर होला कि पसल यहाँ छ
ए जाने पसलमा, ए उता रहेछ, उता हौ। हामी चाहिँ यो तल्लो बाटोबाट जाने हो रे गाइज होइन। हामीले केही सामानहरू पानी सानी किन्छौँ, के पनि लिएर आएको छैन। फेरि अहिले त्यहाँ गएर केही पानी सानी खानु मन लाग्यो भने त तनाव हुन्छ नि होइन, गर्मी बढिरहेछ। सो गाइज हामीले चाहिँ उयो आन्टीको पसलमा अलिअलि खतरा खतरा किन्यौँ होइन। सो अब यहाँबाट लाग्छौँ है त गाइज हामी अगाडि। उताबाट आउँदा चाहिँ लेफ्ट हुन्छ गाइज है। अहिले चाहिँ हामी त्यहाँ पसलतिरबाट आएको भएर सिधा भयो।
धेरै छन् त्यहाँ।
भाइहरू यता हेर्दै हिँडिरहेछ। ओए गाइज बाटो त हेर्नु त के हो यो, आमामा। यही बाटोबाट कौडे लेक जाने है गाइज हामी।
अब यहाँबाट कस्तो भन्दा सुरुमा दमार भन्ने नाम आउँछ।
दमार,
दमार पछि भैँसकट्टा भन्छ क्या।
ए
भैँसकट्टा भएपछि आएपछि सिकारकोट होला, सिकारकोट पछि ओलेस भन्ने क्या खतरा छ कि सिकारकोट ओलेस
कौडे लेक भनेको चाहिँ सबैभन्दा माथि भयो।
हाइटमा
ए कौडे लेकलाई चाहिँ गाइज पाल्पाकै सबैभन्दा ठुलो डाँडो भन्दा रहेछन् होइन, मैले नि बल्ल आज सुने। कतातिर हामी, कतातिर आन्टी हामी कौडे लेक कताबाट जाने हो?
हो कि होइन भन्ने कुरा है। यता कताबाट
यहीँबाट यता? हजुर।
माथिबाट?
ए ए ए हस्
हस् बुवा।
हस्, यताबाट जाने रहेछ गाइज, दमारबाट भन्दै हुनुहुन्थ्यो आन्टीले। आज पनि मजाको अफरोडिङ हुनेवाला छ है गाइज। ल ओ
त्यहाँबाट बाटो बनाउँदै गरेको भएर रहेछ
ओए अब यतै त होला नि है,
यतै
कता हो त अनि?
यतैबाट हो क्या, यतै यता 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 उता बाटो छ नि माथि, यतैबाट जाने कि।
तल कि माथि? माथि ए ऊ त्यो। ए कस्तो कन्फ्युजिङ रहेछ। ओहो यहाँ त माछा बस्ने ठाउँ जस्तो रहेछ गाइज। यो खोला हुँदो रहेछ पहिला, अहिले पानी अलि सुकेर रहेछ क्या। यस्तो हो गाइज बाटो हेर्नु त। ओए
गिट्टीमा हाली यसमै म धर्छु,
गाइज ल स्वाट्टै गिट्टीमा गइहाल्यो के, पछाडि लोड भएपछि त यस्तो बाटोमा त गाह्रै छ हौ स्कुटीमा त। बाटोको हालत यस्तै छ गाइज। अब जाम है,
गाह्रो छ। जाम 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 जाम।
यतै हाल्नु पर्ने होला।
ढुक्क तरिकाले बाटो चाहिँ ठिकै हो,
ओए गाइज मेरो स्कुटरले ताने छैन क्या सुसनलाई, फुल बटार्दा पनि ताने छैन गाइज।
किन्न तान्ने उठेको चलाउनु पऱ्यो तान्छ है मजाले।
तानेछ क्या मजाक गरेको, सिरियस भयो क्या तिमी फेरि।
हो र।
शीतल ताप्नु भएछ यहाँ दिदीहरूले।
ल ल ल
ल ल ल ल ल कहाँ आयौँ हामी?
सुरुको ठाउँ चाहिँ ठाउँको नाम चाहिँ दमार हो कि होला, कहाँ हो दमार भन्ने कुरा हो, सोध्दै जाउँला नि के छ।
यो त होइन होला के दमार? ऊ यहाँ सोधौँ र। हेलो दाइ, सो हामी अहिले कुन ठाउँमा छौँ? यो कुन ठाउँ हो? दमार हो यो? ए अनि अब यहाँबाट कौडे लेक पुग्न कति टाइम लाग्छ? 45 मिनट जति लाग्छ? ए हस्।
45 मिनट
ए हो र?
हिँडेर ल कति टाइम लाग्छ दाइ हिँडेर ओलेसबाट?
ए त्यत्रो धेरै रहेछ। अहिले ओलेस पुग्न 45 मिनट लाग्छ। ए ए ए हस्, धेरै नै रहेछ नि त गाइस, हामी त बिहानै आउनु पर्ने रहेछ है।
ए
ठिकै छ, अब आइहाल्यो। ओलेस भन्ने ठाउँमा पुग्न नै 45 मिनट लाग्ने रहेछ गाइज।
त्यति लाग्दैन होला
खै अनि त्यो ओलेसबाट चाहिँ 1-1.5 घन्टा लाग्छ भन्ने कुरा गर्नुभयो। अब हेरौँ होइन जाम के अरे। ओए हो बाटो चाहिँ बबाल हो कि गाइज। ओए ओए कस्तो यत्रो मात्रै हो कि है।
बाटो त अब के
ओए गयो
ढुङ्गै ढुङ्गा हेर्नुहोस् बाटो
हो,
है।
लास्टै छ भाइ गाइज बाटो त।
ओहो ढुङ्गै ढुङ्गा मात्रै छ। अब दमार पछि भैँसी कट्टा होला सायद।
ओए ल अब कता जाने हो फेरि, कस्तो हो के बाटो पनि आएर
बाटो त ढुङ्गै रहेछ ढुङ्गै।
बिच बिचबाट सब छुट्टिन्छ, कता कता पुग्ने हो।
डेन्जर डेन्जर बाटो,
ओइ अब कता
ढुङ्गा ढुङ्गा छ, गाह्रो गाह्रो।
लास्टै गाह्रो नि।
ओह्रालो पुगेछ।
यो पनि दमारभित्रै पर्छ होला है। ओए गाइस आचे हावा के साह्रो। आमामामा वेट, यति ढलाइ रहेछ। कस्तो आनन्द आयो गाइस यति बाटोमा आउँदा पनि। यहाँनिर त चिटिक्कको घर पनि रहेछ। ओहो ल यस्तो होला हौ, ढुङ्गा जोगाउने हो कि नराम्रो बाटो जोगाउने हो कि कता कता जोगाउने हो है। थके लाग्यो कि नै गाइज हजुरहरूलाई? मलाई त लास्टै थके लाग्यो। ओए गाउँ ल बस्ती रहेछ गाइज यता।
भैँसी कट्टा आयो कि के हो?
भैँसीकोट
भैँस कट्टा सोध्नुपर्छ यहाँ
ए अगाडि। ओ यहाँ मान्छे नै हुनुहुन्न, मान्छे नै हुनुहुन्न रहेछ गाइज यता त। ऊ त्यहाँ बाइकहरू छ के अरे?
बाइक।
अँ यहाँ त सुसनको बाइक रहेछ, तर यति कलर उक्किएछ बाइकको टायरको। कोही पनि हुनुहुन्न त यता त। सोध्नु पर्यो भनेको गाइज कोही नै भेटिनु भएन। घर त यता पनि रहेछ।
नानी यो ठाउँको नाम भैँसीकट्टा हो?
नानीले भैँसीकट्टा हो भनिन् गाइज, यो भैँसीकट्टा रहेछ होइन।
सोधौँ न।
दिदी हामी अब ओलेस पुग्न कति टाइम लाग्छ? आधी घन्टा पनि पुगिन्छ?
अनि कौडे लेक त्यहाँबाट कति टाइम लाग्छ नि? हामी ओलेसमा बाइक राखेर जाने हो, कति टाइम लाग्छ ओलेसबाट? हो र टाइम लाग्छ?
1-1.5 घन्टा नै लाग्छ।
ओहो मासतिर पुग्थ्यो नि र अहिले त।
ए हजुर।
कौडे लेकको त्यो भर्याङबाट मुनिसम्म गए चाहिँ मान्थ्यो कि केटाहरू लगे चाहिँ मान्थ्यो कि रे, हो कि भनेको नि?
ए
हजुर हजुर। अनि त्यहाँ हिँड त्यत्रो भर्याङ चढ्यो कि 1.5 घन्टा लाग्छ त्यहाँ पुग्नलाई?
ए
आधी घन्टा लाग्छ नि त। हस् हस् धन्यवाद है त, त्यही सोध्छु भनेर ल।
भनेपछि हिँड्न सक्ने र नसक्ने भन्ने कुरा हुँदो रहेछ त्यहाँ चाहिँ। अब हिँड्न सक्यो भने हामी छिटै पुग्छौँ।
हिँड्न सक्यो भने आधी घन्टामा पुगिन्छ अरे, हिँड्न नसक्नेलाई चाहिँ 1 घन्टा लाग्छ अरे, तर लाग्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अँ त्यही त सायद।
किनभने यहाँबाट ओलेस पुगेपछि त एउटा भर्याङ देखेको थिएँ कि हाम्रो पहिला पहिला केटाहरू जाँदाखेरि भर्याङबाट टुकुन टुकुन हिँड्दै जाने थियो, हिँड्दै जाँदा आधी घन्टामा त पुगे जस्तो लाग्छ अरे।
ए अँ
खै हेरौँ let's see के हुन्छ, ठिकै छ केही भएन, घुम्न आएको घुमेर गइन्छ, नो प्रब्लम होइन।
अँ घुम्न आएपछि आत्तिन त हुन्न कहिले पनि, आनन्दले घुम्ने हो, घुमाउने हो गाइजहरूलाई।
ल आत्तिनु भएन हामी चाहिँ, आत्तिनु भएन। माथि तल दामी रहेछ।
तल तल ओहो कस्तो दामी देख्यो है गाइज, यहाँबाट यसो हेर्नुपर्छ, यस्तो सिनहरू हेर्न त छुटाउनै हो।
सफर हो र अहिले सफर गयो क्या।
ओहो गाइज हेर्नु न स्कुटीलाई के भयो, एक्कासी यता कताबाट के के झरिरहेको है यहाँ त। छिस्स आवाजको आएको थियो होइन, पुरा लिक्विड झरेको कि यताबाट चुहिरहेको कि यहाँबाट के चुहिएको, ए यताबाट चुहिए। कहाँ के भयो भाइ यसलाई?
पुरा कता कता पुगेको
आमामा अब के गर्ने यार, तनाव हुन्छ क्या हो।
डेन्जर
के फुस्कियो र यताबाट
फुसेको होइन होला यो, खै के भएको यो? उताबाट के
मोबिल सोबिल
मोबाइल झरेछ कि कता कताबाट यार, के हो यार यो खास भन्न
यताबाट चुहिए, यो त माथितिरबाटै चुहिए के। ऊ यहाँबाट चुहिए है, यताबाट चुहिएर बग्दै बग्दै आह।
दुःख पाइने भयो क्या। दुःख पाइला जस्तो छ, दुःख पाइला जस्तो।
तनाव भयो नि त गाइज। छिस्स गर्यो फेरि,
फेरि आवाज आयो यार, छेस्सवाला। के गर्ने होला गाइज यार, यहाँ पुरा चुहिएछ, कहाँबाट चुहिएछ त यार, पुरा त्यो नट सट फुस्केको लुज भएको त हो र। फेरि गरेँ फेरि गरेँ होइन,
कत्रो ठुलो आयो अहिले त। ऊ अहिले त जानै लाग्यो, पुरै जानै लाग्यो जस्तो गर्यो अहिले त। यसको छ नि ऊ कहाँबाट गएको कि?
तर ए यो रहेछ कि टायरबाटै रहेछ, ए टायरबाट रहेछ कि? अच्छा के हुने के हुने के हुने, बल्ल मेसो पायो होइन, प्रब्लम मेसो पायो गाइज है। ल त ल त, टायरै रहेछ लास्टमा गाइज यार, टायरै रहेछ यार, टायरै रहेछ, टायरै रहेछ, लिक्विडै रहेछ क्या, टायरको लिक्विडै छुटेको छ माथि,
त्यो जोडले त ऊ छुट्टिन्छ लिक्विड।
छुटिँदो रहेछ नि ऊ, यही लिक्विड फालेको माथिपट्टि यार। टायर फेर्ने बेला पनि भएको रहेछ क्या,
टायर बेला भएको यसको नभएको पनि।
तनाव दियो धन्न एउटा प्रब्लम चाहिँ फाइन्ड आउट भयो, फेरि झन् झ्याउँछ नि त यो त। कस्तो भन्दाखेरि पुरा उछुटेको के
यहाँ पुरै कहाँबाट आयो भनेपछि
यो यसको लिक्विड यहाँ उछुटेको चाहिँ यत्रो झरेछ लिक्विड यार। कला यो के अरे गाइज गर्ने घुमाउने हो के अरे उनलाई, आउँदा टायर पङ्चर भयो नि तनाव हुन्छ फेरि यार, जान्छ क्या यो त।
यो टायरले चाहिँ हामीलाई दुःख दिन्छ आज
तेरो कतिवटा पाल परेछ हेरौँ, एउटा पाल अरू पो हेर, ए यहाँ पनि गयो कि त्यही हो र, एउटा त्यही होइन कहाँ दुईवटा, ए यहाँबाट पनि कति फाल्दै दुईवटा, ओए
त्यो त ऊ छुटेको होला, माथिबाट चुहेको होला।
दुईवटा तिनवटा। जाम केटा अब के गर्ने, रिक्स लिएर जाम। अब आउँदाखेरि अब आउँदै गरेर लताउँदै भयो भने के अन्त, अब जाम यस्तै छ यार, हात नि त्यस्तो पुरो भयो यार। यहाँ बाटो भयो टक्क गराउनु भएछ यहाँ आफ्नो आफ्नो लागि हो क्या।
गाइज हामी बल्ल बल्ल होइन यहाँ सिकारकोटसम्म आएको छौँ होइन। अब यहाँबाट ओलेस चाहिँ 10 मिनट लाग्छ अरे होइन। यहाँनिर यस्तो चोक देख्न सक्नुहुन्छ। अनि मैले अहिले स्कुटी चलाइरहेको छैन किनभने मेरो वेट कम छ नि त उसको भन्दा।
गाह्रो छ गाह्रो, मोटो भयो फेरि पहाडी बस्ने बित्तिकै फेरि भच्केला भनेर फेरि लास्ट मोटो 60 किलोमा।
त्यो मोटो मोटो मोटो। अनि त्यही भएर होइन अलि वेट कम भएको मान्छे बस्दाखेरि अलिक कम हावा जाला भनेर चाहिँ म पछाडि बसिरहेको छु होइन। अब ओलेस पुगेपछि हामी हिँडेरै जानुपर्छ, त्यसपछि चाहिँ जाऊँ।
अहिले त छ्यास छ्यास गरेर गरेन क्या नि त, ढुङ्गामा ढुङ्गाले भ्याएको क्या त्यहाँ चुचु चुचु ढुङ्गाले होइन।
गरे होइन, तर यो ढुङ्गामा हेर्दाखेरि चाहिँ गर्छ।
ल हेर बाबा, ओए के कराएको ढुङ्गाले हो, म छ्यास त भएको छैन नि, भेदा छ त बाटो यार।
ओए यो ढुङ्गाले हान्यो। के गर्दा नि छ्यास फिल भयो।
होइन त्यो ढुङ्गा उछुटिँदा पनि त्यस्तो हुँदो रहेछ कि, अहिले ठुलै आयो जस्तो मानेको छ्यास छ के,
हजुर तिमीले टिट गर्दा नि मलाई त्यस्तो लाग्थ्यो।
त्यही त भनेको। बाटो त ऊ ओए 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 ठिकै छ, के भएन, यति छ्यास गऱ्यो गर्नु त, त्यसको कामै छ्यास गर्ने, त्यो टायरको कामै छ्यास गर्ने उस रहेछ कि, छ्यास गर्ने रहेछ कि त्यो हामीलाई छ्यास तलतिर भिडतिर नपुऱ्याइदियोस् त्यही हो, सही सलामत माथि कौडिलेकसम्म पुऱ्याइदियोस् त्यति हो।
अहिले छ्यास पनि गऱ्यो अहिले यति। गरेँ अनि कुना कुनामा कुना कुनामा हिँड।
अनि कुना कुना हुन्छ यार।
गाइज हामी चाहिँ अहिले कस्तो चोक जस्तो ठाउँमा आयौँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ झडेवा ओलेस भनेर। उहाँ पारि त कस्तो अफरोडहरू कति कति रहेछ।
उतातिर एउटा ल ल ल ल ल
तनाव भयो गाइज, टायरको कारणले गर्दा पछाडि बसेर भ्लग गर्नु परिरहेछ मैले। शीतल खाँदै बस्नुभएको छ।
गर्मी छ नि त औडै,
उयो छेउतिर आउँदा सातो गयो मेरो त। ओहो यहाँ त झन् ढुङ्गै ढुङ्गा रहेछ। यस्तो बवाल देखेछ नि गाइज, जति माथि आयो उति बवाल हो नि त।
यहीँबाट यस्तो राम्रो देखेछ, यति बवाल देखेछ।
यस्तो दामी देखेछ नि सिकारकोट।
सिकारकोट त्यही होला अन्त, तल भैँसीकट्टा होला, त्योभन्दा पनि दमार होला।
कौडे लेक पर्यटकीय क्षेत्रमा यहाँहरूलाई स्वागत छ हार्दिक गरे। उल्टो पढ्यो है। त्यहाँ त कस्तो अर्कै ल्याङ्ग्वेज लेखेछ है। ऊ त्यो माथि
त्यो बुद्धिस्ट टाइप हो के हो?
होला।
मेन गेट छिरे यो विशाल विशाल भाइ यहाँबाट छिरेको देखेको थिएँ कि मैले, गेट छिरेको देखेको थिएँ। अनि
ओहो डाँडा डाँडा त के साह्रो राम्रो देखेको हो गाइज। अहिले त झन् कति धेरैचोटि छस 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 गर्यो।
पम्पहरू त्यस्तो केही छ र यतातिर? पम्पहरू हावा हाल्ने त्यस्तो पम्पहरू के छ र? उता हो यो त ओलेस है दाइ, ओलेसबाट माथि कौडे लेक हो नि त। कौडे लेक कता हो? माथि हो? कता हो कौडे लेक? बाबा उहाँ डाँडा होइन, कुन डाँडा?
धेरै नै रहेछ। हामी तानसेनदेखि। हजुर।
कहाँबाट हामी हिँड्दै जाने हो नि?
ए
ए कौडे लाग्छ। ए ए जाँदा उकालो।
ओह्रालो भएर। ए
ए बाबु
बाई
आऊ जाम कौडे लेक।
बाई। हामी अहिले ओलेसमा छौँ गाइज होइन। अनि यो टायरको हावा नि मलाई लाग्छ पुरै गइसक्यो कि, म तलै पुगिसकेको छु कि।
अँ ठिकै छ, अगाडि रेस्ट गरिदिनु यत्रो डाँडा, तर अर्कै डाँडा होला नि त, मलाई पाल्पा जस्तो लाग्यो
झन् चलिरहेछ। अनि त्यत्रो माथि छ त। अनि यहाँबाट हेर्दै गयो नि कति माथि बसहरू मजाले हिँड्दो रहेछ यतातिर।
लग्नु लग्नु
अनि गरिहाल्छ नि, एउटा हावा सावा छैन। अनि यता टुका झाल जाने रहेछ गाइज, अनि यता चाहिँ कौडे लेक जाने रहेछ।
कौडे लेक यता यताबाट कौडे लेक।
ल हेर्नुहोस् ओलेसको गाउँमा छौँ गाइज अहिले हामी,
आन्टी स्कुटी कता राख्ने हो नि?
कस्तो दामी हो।
स्कुटी
ल गाइज म त हिँड्ने अवस्थामा पुगेँ है। सुसन स्कुटर लिएर कहाँ पुगेँ थाहा छैन मलाई, त्यो हावा गएको गै गऱ्यो कि स्कुटरको टायरमा, अनि त्यसपछि म झरेपछि अलिक कम हुन्थ्यो कि भनेर होइन लिएर गएछ नि, तर तिनी कहाँ गए थाहा छैन। अब म त्यो स्कुटर राख्ने ठाउँमा पुग्दासम्म नै 1 घन्टा लाग्छ जस्तो छ, त्यहाँबाट माथि 1 घन्टा लाग्छ अरे कौडे लेक पुग्नलाई। आज हामी साँझ पुग्छौँ होला। ट्रेकिङ हिँड्दा जस्तो फिल भएछ मलाई चाहिँ। ओ तर मजा आइरहेछ फेरि, यो घामले गर्दा अलि मजा आइरहेको छैन, छाता भएको भए अलि मजा आउँथ्यो होला है। डाँडा काँडा हेर्न सक्नुहुन्छ, यस्तो बबाल देखिरह नि। ए गाइज यहाँनिर रहेछ हेर्नुहोस् त, यहाँ कौडे लेक रिसोर्ट रहेछ, अनि बाइकहरू राख्ने ठाउँ चाहिँ यहाँ रहेछ, यसरी यहाँ राखेर त्यसपछि हिँड्ने हो रहेछ। गाइज हामी चाहिँ हिँडिरहेछौँ होइन, यता बाटो देख्न सक्नुहुन्छ यस्तो साँघुरो छ, गाडी भनेको उतासम्म मात्रै रहेछ, तर हामीले चाहिँ तल राखेको छौँ होइन। म चाहिँ माला खाँदै होइन पानी लिएर हिँडेको छु। ज्याकेटलाई मैले डिक्कीमा राखेँ, अनि अरू सामानहरू पनि डिक्कीमा राखेर एकदम ब्याग सुसनले बोकिरहेको छन्, अनि मलाई हल्का भइरहेछ, हावा पनि आइरहेछ अहिले चाहिँ होइन। सो अलिक सजिलै छ अहिले चाहिँ। गाइज ऊ यहाँ अगाडि देख्न सक्नुहुन्छ सिँढी रहेछ होइन, रेलिङहरू राखेको रहेछ। ऊ माथि चाहिँ कौडे लेकमा गएको मान्छेहरू फर्किँदै हुनुहुन्छ। 1.5 घन्टा लाग्छ अरे गाइज, कसरी पुग्ने हो होइन। ल ऊ यहाँनिर कौडे लेक जाने बाटो, अनि ऊ यहाँनिर चाहिँ यहाँको हल्का डिटेल राखिदिएको रहेछ। सिँढी छ यस्तो, अब मजाले यो सिँढी चढेर जाने हो गाइज। ओहो ब्याल हुने भयो, यस्तो मजाको सिँढी छ। अब यो सिँढी कहाँसम्म हो थाहा छैन, कहीँ अलिअलि सिँढी छ अरे, कहीँ चाहिँ यत्तिकै हिँड्नुपर्छ अरे
गाह्रो छ अरे, त्यहाँ लेफ्ट साइडबाट सर्टकट थियो अरे, यहाँसम्म आइसक्यौँ। अब के सर्टकटबाट अब जाने, अब 1 घन्टा लाग्यो पनि 1.5 घन्टा लाग्यो पनि जाने, बिस्तारै टुकुन टुकुन गर्दा।
जाने। त्यही त
हामी त हिँड्छौँ, हामी उहाँ कहाँ कहाँ गएर आएको यस्ता कौडे लेक त हामी त हिँड्छौँ
स्या स्या फ्या फ्या गर्दै भए पनि हिँड्छौँ।
हिँड्छौँ हिँड्छौँ। अब लाली गुराँस देखिन्छ, लाली गुराँस खाँदै हिँडिन्छ भनेको पुरै नाङ्गो रहेछ फेरि बुट्टो नफुल्या रहेछ
गाइज लास्टै थाकिने रहेछ होइन। हामी चाहिँ ऊ त्यहाँ रेस्ट गरेर अनि यहाँ अलि चाहिँ अलि यहाँ माथि आएको छौँ। यहाँबाट चाहिँ तल गाउँ यस्तो बवाल देखिने रहेछ हेर्नु त, ओलेस गाउँ है, ओलेस त हो नि, यो ओलेसबाट आएको हामी।
होइन। अब रहेछ जोरदार
यस्तो दामी देखेछ। जोरदार खै, त्यसै जोरदार अरे, खङ्ग्राङ पाएन, म त हेरिरहेको आज जोरदार खै भनेर। सो उकालै छ होइन, मान्छेहरू पनि फाटेफुटे आइराख्नु भएको छ, माथिबाट फर्किँदै गरेको मान्छेहरू हामीले थुप्रै भेटाइरहेको छौँ। तर कस्तो हुने रहेछ भन्दा हिँड्दाखेरि थाकेर होइन भिडियोतिर खासै ध्यानै नजाने रहेछ कि, यस्तो थाकिने रहेछ नि गाइस, बस्दै बस्दै हिँडिरहेछौँ, तर एकदमै रमाइलो फिल भइरहेछ। चल्ते ही रहना। ल हेर्नुहोस् यता सिनारी, ओ my God, यहीँबाट यस्तो बवाल देखेछ, त्यो टाढामा गएर झन् कति बवाल देख्ने। आहा यस्तो मिठो हावा लाग्यो, वाउ। ए भगवान्, हिँड्दा हिँड्दै यो ओह्रालो आयो भने नि आमामा खुट्टा यति दुख्छ नि औला। ओहो कसलाई त्यस्तो हुन्छ गाइज। ओहो मलाई त लास्टै ओह्रालो आएपछि त हिँड्दै नपऱ्यो हुन्थ्यो जस्तो फिल हुन्छ। अलिअलि ओह्रालो रहेछ अहिले, जाँदा झन् कसरी जाने हो ए भगवान्। अँ कस्तो wait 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 what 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 गरिरहेछ किरा। अब हल्का जङ्गल जस्तो रहेछ गाइज, अहिलेसम्म त खुल्ला थियो नि त, त्यही भएर यतातिर लाली गुराँस पाइने रहेछ। धन्नै मोबाइल खसेन।
ओहो लाली गुराँस लटरम्मै फुलेछ त धेरै त, खतरा फुल्दो रहेछ लाली गुराँस।
गाइज हामी एकछिन यहाँ रेस्ट गऱ्यौँ होइन, हावा खायौँ, यस्तो बवाल मिठो हावा लागिरहेछ। अब यहाँबाट सायद 15-20 मिनट लाग्छ, यस्तो उडाएर हावाले जङ्गली बनाइरहेको, यस्तो मजा आइरहेको मलाई चाहिँ होइन। गाइज यहाँनिर चाहिँ यस्तो घर जस्तो रहेछ होइन, यहाँ के रहेछ के होला, मान्छे बस्नुहुन्छ रहेछ भित्र।
हो यहाँबाट त झन् हेर्नु त यस्तो दामी देख्यो। यहाँ चाहिँ आउने पर्यटकहरूलाई हेर्ने होइन, अनि अब सामान यहाँ भएको मूर्तिहरू होइन के यताउति गर्छन् कि भनेर होला हेरचाह गर्ने चाहिँ दाइ बस्नुहुन्छ रहेछ यहाँनिर। अनि अहिले चाहिँ अब ड्युटी अफ भएको टाइम रहेछ उहाँको चाहिँ, अब म जान्छु घुमेर ओरेर फर्किनुहोस् भन्दै हुनुहुन्छ क्या दाइले होइन। अनि ऊ यहाँनिर बुद्धको मूर्ति पनि देख्न सक्नुहुन्छ। सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर। थके लाग्यो गाइस, हिँड्दै गीत गाउनु त नसकिने रहेछ। उफ। यहाँनिर चाहिँ कस्तो रहेछ भन्दा गाइस, यहाँनिर चाबी लगाएको रहेछ। अनि हामी यहाँनिर कन्फ्युज भइरहेछौँ। तलबाट दाइले hello hello sir hello hello भनेर यताबाट हो भनेर बताइदिनु भयो। सो यताबाट हिँड्ने बाटो चाहिँ होइन। लास्टै गाह्रो गाइस हिँड्न त मलाई त के हो जस्तो म बोल्नै नसके जस्तो हुँदैछ। यहाँनिर त गाइस हावा जोडले लाग्यो भने म त उडेर तलतिर पुग्छु होला, यस्तो हावा लाग्यो नि गाइस।
आज ढिलो भयो, आज ढिलो भयो।
सबै फर्किसक्नुपर्छ, हामी ढिलो आएछौँ, अब छिटो छिटो गरेर फर्किहाल्नुपर्छ हामी पनि। यहाँनिर चाहिँ मन्दिर देख्न सक्नुहुन्छ, मन्दिर रहेछ, मान्छेहरू फर्किँदै हुनुहुन्छ। सो गाइस यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ, welcome to Kaude lake. अब चाहिँ म होइन कौडे लेक टावरको एकदमै नजिकै छु, एकदमै लाली गुराँसहरू पनि मजाले देख्न पाइन्छ यतातिर। त्यहाँनिर दिदीबहिनीहरू बसेर हावा खाँदै मजाले भ्यू हेर्नु भएको छ होइन। सो म टावर नजिकै आइसकेँ गाइस, देख्न सक्नुहुन्छ डिटेल रहेछ हल्का। यहाँ यसरी गेटबाट छिरेर जानुपर्ने रहेछ। चाहिँ माथि आएर फाल्दैछन्। भक्को जति थकाइ होइन, अहिले यहाँ पुग्दासम्म लगाएको थकाइ जति सबै यहीँ फालेर पुरै थकाइ मेटेर अनि फर्किनुपर्छ। वा ल हेर्नु यहाँबाट यस्तो दामी देखिँदो रहेछ नि गाइस, हेर्नु त। ओहो, अनि यतातिर डाँडा काँडा भइहाल्यो यता, अनि मुलेस भन्ने गाउँ यता। यहाँनिर चाहिँ कुहिरो लगाएको बेलामा आउने हो भने मजा आउँदो रहेछ है। कुहिरो एकदम, त्यो कुहिरोले कस्तो त्यो जाडोकोवाला कुहिरो लाग्छ नि, सेतोवाला जस्तो बबालवाला कुहिरो लाग्छ नि, त्यो कुहिरोमा मजा आउँछ गाइस। अब एकछिन यहाँ फालिने हो होइन। सुसनको पारा हेर्न सक्नुहुन्छ त्यहाँ। यहीँ फलाममा सुत्ने हो गाइज। यहाँनिर पनि यसरी बसेर ट्याक्कै यता पढ्दै डिटेल पढ्दै होइन। यहाँ छिर्ने ठाउँ चाहिँ अघि मैले देखेको थिएन, गेट मात्रै हेर्दै गइरहेको थिएँ। हामी चाहिँ यहाँबाट निस्कियौँ अब। त्यहाँ माथि चाहिँ अर्को टिम हुनुहुन्छ त्यहाँनिर। अब हामी चाहिँ यहाँबाट 4:15 भइसकेको छ होइन। अब एकचोटि उ त्यहाँ पर पनि जान्छौँ, त्यहाँ गएर सर हेर्छौँ, त्यसपछि झ्यापझुप निस्किन्छौँ यहाँबाट।
पानी छैन टक्क। अब उपाय के त लालीगुराँसको फुल।
लालीगुराँस यहाँनिर पनि देख्न सक्नुहुन्छ लालीगुराँसको रुख। अब यो डाँडाबाट ट्याक्क कता कता देखिने रहेछ हेर्नु पर्यो। यतातिर यस्तो बवाल देखिरह ल, वाउ यस्तो भिड रहेछ हेर्नु त गाइस। ओ my God, खतरा भिड। अब यताबाट हेरौँ है, यतापट्टि के देखिँदो रहेछ। यहाँनिर मजाले बस्ने सिट रहेछ, हावा खाँदै होइन, जाडो महिनामा त घाम ताप्दै। ओ ल हेर्नु त, यस्तो दामी देखियो डाँडा यहाँबाट, रियल पहाड देखिएछ कि यहाँबाट। तर यस्तो भ्यूहरू चाहिँ बर्खा महिनामै खुल्छ कि है, आउन हिँड्न दुःख भए पनि त्यो बर्खा सिजनमा चाहिँ यस्तो बबाल देखिन्छ नि जताततै। अहिले पनि राम्रो देखिरहेछ, तर एकदम राम्रो देखिरहेछ। उकालो चढ्न त के दुःख हो र गाइज, त्यही सास बढ्ने भन्ने हो। यहाँ ओह्रालो झर्दा हेर्नु न, यहाँ हिँड्नै मिल्दैन खुट्टाले, दुखेर नङ कम्ता भएछ यहाँ मलाई। अय्या उहाँ पुग्ने कसरी हो थाहा छैन। गाइज हामी फाइनली यहाँ आइसकेको छौँ है। यस्तो कुद्यौँ नि हामी, यस्तो रन्क्यौँ होइन, आधी घन्टा 30-35 मिनट्समा चाहिँ हामी यहाँनिर आइसकेको छौँ। यहाँनिर बाइकहरू देख्न सक्नुहुन्छ। खुट्टा त यति दुखेको छ, यति दुखेको छ नि, ओहो। हेर्नु त अघि नै कति धेरै बाइकहरू थियो, अहिले त सबजना गइसक्नु भएछ, हामी मात्रै भइयो। यसको चाहिँ हालत खराब भएको छ गाइज, अब केही उपाय लाउनुपर्छ। अनि
तपाईँको होल पनि ठुलो छ सर, यहाँ हेर्नुहोस् होल धेरै ठुलो छ।
यसले आज बेहाल गराउला जस्तो छ हामीलाई।
तपाईँको हावा भनेको यहाँ 0 पोइन्ट हो कि, 0 पोइन्ट हो। अब यो यसलाई तपाईँले तल गएर पम्पबाट हावा हाले पनि एकछिन पनि टिक्दैन, एकछिन पनि टिक्दैन कि। यसको लागि अलिकति समस्या कहाँबाट आउनु भएको
के गर्ने अब यसलाई?
होइन, आउँदा आउँदै
होइन, मैले त्यहाँ रुँदा त देखाएको थिएँ मैले।
आउँदा आउँदै भएको हजुर
आउँदा आउँदै चाहिँ भएको, जाँदा पम्प हालेर अलिक गएपछि जुवारले भन्ने भयो।
सक्नु न सर यो तपाईँको किन।
हो, त्यही त गाह्रो के है। सो गाइज हामी चाहिँ त्यहाँनिर रेस्टुरेन्टबाट अलिअलि केही खाजासाजा खाएर निस्क्यौँ होइन। अलि जाडो जाडो छ, साँझ पऱ्यो नि त, सो एकदमै अब हावा पनि लागिरहेको छ। सुसनले चाहिँ अगाडि त्यसरी लिएर हिँडेको छन् स्कुटी होइन। दुईजना बस्न मिल्ने अवस्था चाहिँ छैन स्कुटीको होइन, एकदमै गाह्रो भइरहेछ। यहाँ यसो कोही पम्प सम्प हाल्न हेल्प गर्ने कोही भेटियो भने चाहिँ केही हदसम्म सजिलो चाहिँ हुन्थ्यो होला है। हेरौँ है। सुसन बोला छ नि त। I don't know guys के हुनेवाला छ है, हाम्रो चाहिँ बेहालै हुनेवाला छ जस्तो मानेको छ। त्यहाँनिर सुसनले चिनेको कोही हुनुहुन्छ रहेछ होइन, के हेल्प पाइहालिन्छ कि आश लगाएर हैरान छ यहाँ फेरि। ओ God what to do भन्ने जस्तो अवस्था छ अहिले चाहिँ हाम्रो। म चाहिँ यहीँनिर छु बिचमा होइन, भाइ बहिनीहरू मजाले घुमिरहेको छ त्यहाँ। यहीँ रात परिसकेको छ गाइस, धन्न सुसनले चिनेको भाइहरू भेट्नु भयो। स्कुटीको हालत चाहिँ यस्तो छ। हामी चाहिँ अब गाइज हामी चाहिँ अहिले नरेश भाइको बाइकमा छौँ। अनि स्कुटर चाहिँ नरेश भाइले एक्लै लिएर हिँड्नु भएको थियो, तर हिँड्दै हिँडेन कि होइन, अब त्यसमा हावै छैन। अनि यस्तो छ यो बाटो, हेर्नु न कस्तो हो, अँध्यारोमा त के देख्नु भयो होला र हजुरहरूले होइन। अब अघि नै देखाएको थियो नि त जाने बेलामा कसरी आउँछ स्कुटी, अनि उहीँ माथि नै हुनुहुन्छ उहाँहरू। अनि हामीले एकजना टेक्निसियनलाई चाहिँ बोलाएको थियौँ होइन, उहाँ आउँदै हुनुहुन्छ। सो स्कुटी माथि नै छ, हामी तल आएको छौँ, अब हिँड्दैछौँ के अरे तल गएपछि पुग्छौँ हामीले चाहिँ। पहिला माथि टेक्निसियन गएर स्कुटी बनाएर स्कुटी झर्दा कतिखेर हुन्छ थाहा भएन। एकदमै मेन कुरा के भने नरेश भाइ भेटिनु भनेको हामीलाई भगवान् भेट भयो जस्तो भयो आज चाहिँ होइन, नत्र हामीले एकदम दुःख पाउँथ्यौँ। उहाँलाई चाहिँ उहाँप्रति चाहिँ हामी एकदमै थ्याङ्कफुल छौँ होइन।